नमस्कार। सामान्यदेखि जटिल प्रकृतिका शल्यक्रियाका लागि होस् या गम्भीर रोग लागेर अस्पताल गएका बिरामी, उनीहरूलाई सबैभन्दा पहिला चिकित्सकहरूले रगतको जोहो गर्न लगाउँछन्। तर राजधानी लगायत नेपालका सबैजसो ठाउँमा भनेको समयमा चाहिए जति रगत कहिल्यै पाउन सकिँदैन। रगत अभावकै कारण बिरामीका आफन्तले पीडामाथि थप पीडा बेहोर्दै यताउता भौतारिने गरेको हामीले देखिरहेका हुन्छौँ। यस्तोमा न सरकारले रगतको उपलब्धता सहज बनाउन भूमिका खेलेको छ, न गैर सरकारी तवरबाट गरिएको प्रयास नै पर्याप्त छ। आजको हाम्रो विषयवस्तु पनि रगतको अभाव र रक्तदानका लागि आह्वानमा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एकातिर आफन्त जीवन मरणको दोसादमा अस्पतालको बेडमा छटपटाइरहेका हुन्छन्, अर्कोतिर रगत खोज्दै हिँडेकाहरू रगत नपाएर भौतारिरहेका भेटिन्छन्। अझ उपत्यका बाहिरबाट आएका बिरामी र तिनका आफन्तलाई झन रगत अभावको समस्याले निकै अप्ठ्यारोमा पार्ने गरेको छ। उनीहरू बिरामी कुर्ने कि रगत खोज्न जाने भन्ने प्रश्नको उत्तर आफैभित्र खोजिरहेका हुन्छन्। साथै कहाँ कहाँ रगत पाइन्छ भन्ने जानकारी नहुँदा उनीहरूको धेरै समय रक्त सञ्चार केन्द्रको खोजीमा नै बित्ने गरेको छ।
दर्शकवृन्द, एकातर्फ आफन्त जीवन मरणको दोसाँधमा अस्पतालको बेडमा छटपटाइरहेका हुन्छन्, अर्कोतिर रगत खोज्दै हिँडेकाहरू रगत नपाएर भौतारिरहेका भेटिन्छन्। आधुनिक र सुविधा सम्पन्न भनिएका अस्पताल भएका कारण गुणस्तरीय उपचार पाउने आशमा देशका सबैजसो ठाउँबाट बिरामीहरू राजधानी आउने गरेका छन्। तर राजधानीमा बिरामी र तिनका आफन्तले अपेक्षा गरेको सहज उपचारका लागि अधिकांश समयमा रगत अभावको समस्या बाधक बन्ने गरेको छ। राजधानी भित्रकै हुन् या राजधानी बाहिरबाट आएका बिरामी, रगत अभावको समस्या सबैले भोगिरहेका छन्। जटिल प्रकृतिका बिरामी अस्पतालमा छोडेर आफन्त रगतको खोजीमा दौडिरहेका हुन्छन्।
नेपालगञ्जदेखि चाहिँ इमर्जेन्सीमा सिरियस बिरामी प्लेनमा ल्याएर आएको, कान्ति बाल अस्पतालमा भर्ना गरेको छ। अब ब्लडै पाइरहेको छैन, यही त समस्या। 4.5 4 भन्दा तल हेमोग्लोबिन गयो भने मान्छे बाँच्ने सम्भावनै न्यून हुन्छ। अब ब्लड त इमर्जेन्सी चाहियो, पाइरहेको छैन, के गर्नु?
आफैले खोज्नुपर्ने भन्नुहुन्छ। अब सर्टेज हुन्छ प्राय। अब सकभर उहाँहरू 3-4 घन्टा अगाडि नै म्यानेज गर्नुहोस्, कताबाट के गर्नुपर्ने हो, त्यहाँ भएन भने अरू ठाउँ प्राइभेटहरूमा पनि खोज्नु होला भन्छ। 3 पोका भनेको थियो, दुई पोका मात्र रहेछ आज पनि। एक पोका त फेरि हामीलाई समस्यै हो। अब बहिनीको हेमोग्लोबिन बहुतै कम छ, अब 4.6मा झरिछ आज। डाक्टर छक्क पर्नुहुन्थ्यो, कसरी बाँचेको होला मान्छे।
अब भनेकै बेला आएकै बेलामा चाहिँ नि पाइएको छैन होइन। डक्टरहरूले अब लिएर चाहियो भनेकै बेला चाहिँ पाएको छैन। अब कुर्न चाहिँ पर्ने छ, कहिलेकाहीँ अब एक दिन नै कुर्न पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ अब 2-3 घन्टा कुरेर नि पाइएको छ, पाउन चाहिँ पाइएको छ। तर डक्टरहरूले चाहिएको जति मागेको जति ब्लड चाहिँ नि त्यति चाहिँ नि सफिसियन्ट हिसाबले पाइएको छैन।
रगत जीवन हो। हरेक मानिसको शरीरमा नसा नसामा बगिरहेको, हरेक तन्तुमा आवश्यक कुरा पुर्याइरहेको, शरीरको तापक्रम सन्तुलन गरिरहेको अनि हाम्रो प्राण तत्त्वको रक्षा गरिरहेको हुन्छ रगतले। यसमा सामान्य मात्रै खराबी आयो भने पनि मानव जीवन नै जोखिममा पर्न सक्छ अनि दुर्घटना वा सामान्य तथा गम्भीर प्रकृतिका शल्यक्रिया मार्फत उपचार गर्नका लागि पनि रगतको आवश्यकता पर्दछ। तर काठमाडौँका अस्पतालहरूमा भर्ना हुनेहरू खोजेको समयमा रगत नपाएर निकै पीडामा बसिरहेका छन्। यो समस्या काठमाडौँमा मात्रै सीमित छैन। देशका सबैजसो ठाउँमा खोजेको बेलामा भने जति रगत पाइँदैन। त्यसको प्रत्यक्ष मार बिरामीमा पर्छ र कतिपय अवस्थामा समयमा शल्यक्रिया नहुँदा उनीहरूको ज्यानै जोखिममा परिरहेको हुन्छ।
त्यसो त उपत्यका बाहिरबाट राजधानी आएका बिरामीका आफन्तलाई रक्त सञ्चार केन्द्र खोज्नै समस्या हुने गरेको छ। एकातर्फ बिरामी कुर्ने मानिस नहुने, अर्कोतर्फ राजधानीका विभिन्न ठाउँमा पुग्न सोधखोज गर्दै जानुपर्दा धेरै समय लाग्ने हुँदा उनीहरूलाई थप पीडा हुने गरेको हो। सुविधा सम्पन्न अस्पताल भनिए पनि रक्त सञ्चार केन्द्र वा सो सरहको रगत बैंक त्यहाँ नहुँदा उनीहरू मारमा परेका हुन्। रक्त सञ्चार केन्द्र बालकुमारी ललितपुरमा भेटिएका बिरामीका आफन्तले अस्पतालमै वा त्यसको नजिकै रगत बैंक भइदिए निकै सजिलो हुने बताए। उनीहरू प्रश्न गर्दै थिए, हामी जस्ता उपत्यका बाहिरबाट आएकालाई निकै समस्या भयो, रगत खोज्न जाने कि बिरामी कुरेर बस्ने।
खास गरी चाहिँ म कान्ति बाल अस्पतालबाट यहाँ चाहिँ रक्त सञ्चार केन्द्रीय कार्यालयसम्म आइपुगेँ। कान्ति बालमा पनि रक्त सञ्चार केन्द्र छ, तर त्यहाँ चाहिँ रगत छैन भन्दै ताला लगाएर राखेको छ। त्यसलाई चाहिँ सुचारू गर्नतिर सम्बन्धित पक्षको ध्यान जाओस्। टाढा टाढाबाट आएका बिरामी, म त अलि चाहिँ लेखे पढेको मान्छे बालकुमारी भनेर चाहिँ खोज्दै आएँ। धेरै मान्छेहरू चाहिँ कान्ति बालबाट यहाँ आइपुग्ने अवस्था नै छैन, कसरी आउने, त्यसरी समस्या छ। तत्त हस्पिटलमा भएका रक्त सञ्चार केन्द्रहरूलाई सञ्चालन गरौँ, बरु चाहिँ केन्द्रीय रक्त सञ्चार केन्द्रबाट त्यहाँ चाहिँ रगत पुगाउन चाहिँ रेड क्रसको टोलीले सहयोग गरोस्, मेरो त्यो आग्रह छ।
नजिक हुनु पर्यो झन् सुविधा भन्ने बित्तिकै कति बेला त अब केसहरू एकदम सिरियस हुनसक्छ नि त। अब अपरेसन भइरहेछ, ब्लड अब टाइममा पुगेन भने त अपरेसन पनि सक्सेस भएन, मान्छे पनि बचाउन सकिएन नि, गाह्रो छ। ब्लडको व्यवस्था सकभर हस्पिटलभित्रै भएको राम्रो। भलाइ यसमा के हुन्छ, अरू कसहरू दुई चार पैसा बढी नै परोस्, आखिर बिरामी भर्ना भएपछि अब मान्छेले पैसाको मुख ताक्दैन, सकभर हामीलाई कतिखेर राम्रो रिलिफ होस् भन्ने चाहन्छ नि त सबैले। अब एउटा बिरामीको पछि घर फ्यामिली सब व्यस्त हुन्छ, सबै तपाईँको हेर्नु त अब सबै कारोबारदेखि लिएर जे जे हुन्छ नि आफ्नो व्यवहार सबै लथालिङ्ग हुन्छ।
जहाँ उपचार हुने हो त्यो ठाउँमा भए सजिलो हुन्थ्यो। ब्लड ब्याङ्क जानुपर्ने भएनाले अब टाइम त कुर्नु परेको थियो, अलिकति पीडा नै भएको छ। म अलिक बिहान टाइममा आएको थिएँ, 2-2.5 घन्टा यसो वेस्ट गरेर बसिरहेको छु।
हुन त रगतको अभाव हुन नदिन राजधानी र अन्य विभिन्न सहरमा ब्लड बैंक अर्थात् रक्त सञ्चार केन्द्र स्थापना भएका छन्। रेड क्रसद्वारा सञ्चालित केन्द्रहरूले रक्तदान मार्फत सङ्कलन भएको रगत सेवाग्राहीलाई उपलब्ध गराएर आवश्यक सेवा दिँदै आएका छन्। तर अहिले बढ्दै गएको बिरामीको चाप र त्यही अनुपातमा हुने शल्यक्रिया अनि बढी सङ्ख्यामा अस्पतालमा बच्चा जन्माउने आमाहरू भर्ना हुने क्रम बढे पनि त्यसलाई ध्यानमा राखेर रगत सङ्कलन कार्य बढाउन नसक्दा रगतको माग र आपूर्तिका बीच अन्तर बढ्न गएको छ। कहिले काहीँ खाँचो नपरेकै अवस्थामा पनि चिकित्सकले रगत मागिदिने गरेकाले समस्यामा पर्ने गरेको बिरामी र तिनका आफन्तले गुनासो गरेका छन्। त्यस्तै बिरामीका आफन्तले रक्त सञ्चार केन्द्रबाट लगेको रगत आवश्यक नपरेपछि घन्टौँसम्म अस्पतालमै थन्क्याइदिने र ढिलो फिर्ता गर्ने परिपाटी पनि निकै धेरै छ। रक्त सञ्चार केन्द्रका अनुसार एक दिनमा उपलब्ध गराएको 40% सम्म रगत प्रयोग नै नभई अस्पतालमा रहने गरेको छ। यो तथ्याङ्कले पनि चिकित्सकहरूले रगतलाई जगेडाको रूपमा राख्न लगाउने गरेको देखिन्छ। साथै कतिपय समयमा अस्पतालहरूले अन्तिम अवस्थामा आएर मात्रै बिरामी र तिनका आफन्तलाई रगत आवश्यक पर्ने जानकारी दिएर तुरुन्तै व्यवस्था गर्न आग्रह गर्ने कारणले पनि भनेको समयमा रगत पाउन कठिन हुने गरेको हो।
हो दर्शकवृन्द, रगत अभावका कारण बिरामी र तिनका आफन्तले भोग्नुपर्ने समस्या निकै कठिन र दुःखद छ। रगत अभावको कारण जे जस्तो भए पनि सरकार र सम्बन्धित निकायले सहज र सरल रूपमा रगत उपलब्ध गराउनेतर्फ ध्यान दिनै पर्छ। रक्तदान र यसलाई प्रोत्साहन कसरी गर्न सकिन्छ लगायतका विषयवस्तु बाँकी नै छन्, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। रक्तदान जीवनदान हो। आधुनिक विज्ञानले ठूला ठूला आविष्कारमा सफलता हात पारे पनि रगतको विकल्प भने आजसम्म फेला पार्न सकेको छैन।
रगतको आवश्यकता पर्ने व्यक्तिलाई मानिसकै रगत दिनु नै उसको ज्यान बचाउने एक मात्रै विकल्प हो। तर रक्तदान जस्तो सेवा कार्यमा सरकारले खासै ध्यान दिएको पाइँदैन। रक्तदान गर्दा स्वास्थ्यमा कुनै हानि नहुने विषयलाई आम सर्वसाधारणले बुझ्ने गरी जनचेतना जगाउन र रक्तदातालाई प्रोत्साहन गर्न सके मात्रै पनि रगतको अभाव केही कम हुन सक्छ।
रक्तदान जीवनदान हो। 21औं शताब्दीमा विज्ञानले गरेको विकाससँगै विभिन्न कारणले रगतको कमीबाट हुने मृत्युलाई तत्कालै मानिसको रगत दिएर बचाउन सकिने प्रविधिको विकास पनि चिकित्सा क्षेत्रमा भयो। तर रगतको कमीबाट हुने मृत्युबाट बचाउन मानिसको रगतको विकल्प भने आजसम्म उपलब्ध हुन सकेको छैन। रगतको आवश्यकता पर्ने व्यक्तिलाई अर्को व्यक्तिको शुद्ध र समूह मिल्ने रगत तत्काल उपलब्ध गराएर जीवन रक्षा गर्नु मानवीय सहयोग हो। रगत जीवनका लागि महत्त्वपूर्ण छ। रगत दिएर मरिँदैन, रगत नपाएर चाहिँ कसैको ज्यान नै जान सक्छ। हामी कहाँ अत्यावश्यक परेका बेला रगत अभाव हुनु या भने जति रगत नपाइने समस्या हुनु नौलो होइन, तर यो समस्या निम्तनुको प्रमुख कारण भने हामी स्वयं नै हौँ।
देशभरि चाहिँ रक्त सञ्चार केन्द्रको जिम्मा चाहिँ नेपाल रेडक्रस सोसाइटी लगाएको छ, जो आफैमा सामाजिक संस्था हो। यसले चाहिँ योसँग म्यान पावर पनि छ, तर खास गरी हामी स्वयंसेवी रक्तदाता जो हामी रक्तदानै गर्दैनौँ अनि कहाँबाट चाहिँ रक्त सञ्चार केन्द्रमा चाहिँ रगत जम्मा हुन्छ? पहिलो कुरा त हामीले रक्तदान गर्नु पर्यो, त्यसपछि पो जम्मा हुने हो। र उसले चाहिँ रगतमा हुने सबै प्रकारका रोगहरूको चाहिँ टेस्ट गरेर त्योभन्दा पछि मात्रै चाहिँ बिरामीका लागि चाहिँ आवश्यक रगत दिने हो। त्यो भएको कारण चाहिँ रक्त सञ्चार केन्द्रमा चाहिँ रगत नहुनुको मुख्य कारण नै हामीले रक्तदान नगर्नु भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल सरकारले नेपाल रेडक्रस सोसाइटीलाई रक्त सञ्चार सेवा सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी दिएको छ। सोसाइटीले विक्रम सम्वत 2023 साल साउन 12 गतेदेखि रक्त सञ्चार सेवा केन्द्र अर्थात् ब्लड ब्याङ्कको सुरुवात गरेको थियो। रेडक्रसको उद्देश्य अनुसार रगतलाई सर्वसुलभ बनाउँदै मानिसको जीवन रक्षाका लागि विभिन्न सङ्घ संस्था, स्वयंसेवी रक्तदाता तथा व्यक्तिहरूको सहयोग र सद्भावबाट हरेक वर्ष लाखौंले रक्तदान गरी लाखौं व्यक्तिलाई नयाँ जीवन दिएका छन्। आफूले दिएको रगतले कसैको ज्यान बचाउन सकिन्छ भने किन रक्तदान नगर्ने भन्ने सोचका साथ रगत दिएको रक्तदानका सहभागीले बताएका छन्।
किसिमले अब अरूलाई अब एउटा जीवन दान दिएको सरी हो। अब हाम्रो एउटा सानो हेल्पले कोही बाँच्छ भने हामीले त्यति गर्नु त परेको। त्यसरी मानवको हेल्प गर्नु परेको कारण नै मैले दिइरहेको।
कसैको जीवनमा है हामीले रगत डोनेसन गरेर है कोही बाँच्छ भने भोलि हामीलाई पनि गाह्रो पर्दा हामीलाई पनि चाहिन्छ नि यस्तो रगतहरू, त्यो एउटा मनमा फिल आएर होइन, त्यसैले हामीले पनि रगत डोनेसन गरेको। त्यस्तो डराउनु पर्दैन है, एउटा मनको भ्रम मात्रै हो है। त्यो रगत डोनेसन गरेर म दुब्लो हुन्छु कमजोर हुन्छु भन्ने त्यस्तो हुँदो रहेनछ है। अब रगत डोनेसन गर्दा आफ्नो शरीर पनि स्वस्थ हुने होइन। अब कसैलाई अब रगत चाहिन्छ नि, उनीहरूलाई हामीले दान गर्दा चाहिँ आफ्नो पनि धर्म जस्तो एउटा है। अब हामीलाई पनि आवश्यक पर्दा हामीलाई पनि कसैले हेल्प गर्छ नि त।
नेपालमा रक्तदानको इतिहास करिब 74 वर्ष पुरानो छ। दयावीर सिंह कंसाकारले विक्रम सम्वत 2000 सालमा रक्तदान गरी रक्तदान जीवनदानको अभियान सुरु गरेका थिए। तात्कालीन राजा महेन्द्रले समेत रक्तदान गरेर यो अभियानलाई अघि बढाएको जानकारहरू बताउँछन्। रगतको अभाव हटाउन र हामी सबैको जीवन रक्षा गर्न रक्तदान नै एकमात्र विकल्प हो भन्ने कुरा सबैले बुझ्न र सोही अनुसार गर्न आवश्यक छ। रक्तदान गर्नाले हाम्रो शरीरमा कुनै हानि हुँदैन।
सामान्यतया मान्छेको बुझाइ भनेको म रगत दान गरेँ भने, ब्लड डोनेसन गरेँ भने मलाई कमजोरी हुन्छ कि, मलाई सास प्रश्वास फेर्न गाह्रो हुन्छ कि, म दुब्लाउँछु कि, या मलाई कुनै रोग सर्छ कि भन्ने डरले मान्छे चाहिँ रगत दिँदैन। रगत नदिनुको मुख्य कारण यिनीहरू नै हुन्। हुन त अब रगत दिनु चाहिँ एभ्री 3 मन्थ्समा एउटा स्वस्थ व्यक्तिले दिनु चाहिँ कुनै नराम्रो होइन, राम्रो हो। त्यही भएर मेलको हकमा, पुरुषको हकमा 18 देखि 60 वर्ष या महिला जोसुकै होस्, 18 देखि 60 वर्ष उमेर पुगेको मान्छेले जसको तौल 45 केजीभन्दा बढी छ र हेमोग्लोबिन लेभल रगतमा 12.5 ग्राम पर डेसिलिटरभन्दा बढी छ भने जो कोही व्यक्ति 18 देखि 60 वर्षभित्रको व्यक्ति रगत दान गर्दा हुन्छ।
हामी साथीहरू जति पनि यो यङ साथीहरू छौँ, रक्तदान गर्न डराइरहेका छौँ। खास गरी रक्तदान जीवनदान भन्ने चाहिँ त्यो चाहिँ त्यसलाई आत्मसात गर्दै जो अगाडि बढ्दैन, रक्तदान गर्न चाहिँ अनिच्छुक हुन्छ। त्यसले भोलि चाहिँ हामीले रक्तदान नगरे अहिले त हस्पिटलमा छटपटाइरहेका बिरामीलाई कसले चाहिँ रगत दिइदिने, समस्या त्यतातिर छ। त्यसकारण रक्तदान नै मुख्य पाटो हो। सबै चाहिँ आदरणीय सबै मान्छेहरूलाई म के भन्छु भन्नुहुन्छ भने मान्छेको शरीरमा भएको रगत 3 महिनाभित्र आफै चाहिँ खतम भएर जाने हो। त्यसकारण रक्तदान गरौँ, अकालमा ज्यान जानबाट चाहिँ बिरामीहरूलाई बचाउँ। म आफै पनि चाहिँ स्वयंसेवी रक्तदाता हुँ। मैले 18 पटक रक्तदान गरिसकेँ, मलाई कुनै असर भएको छैन। त्यसकारण सबैलाई चाहिँ रक्तदान गर्न अनुरोध गर्दछु।
रक्तदान सहज बन्दै गए पनि पहुँच नभएका र तत्काल शल्यक्रिया गर्नुपर्ने बिरामीका परिवारले रगत नपाएर भौतारिनुपर्ने अवस्थाको अन्त्य भने अझै हुन सकेको छैन। यसको प्रमुख कारण हामीमा सेवाभाव नहुनु नै हो। आम मानिसमा अझै स्वतःस्फूर्त रक्तदान गर्ने संस्कृतिको विकास भएको छैन। नियमित रक्तदान गर्ने संस्था र स्वयंसेवीलाई पनि प्रोत्साहन नगरिएकाले यस्तो अवस्था आएको कतिपयको बुझाइ छ। रगत सङ्कलनदेखि वितरणसम्मको सम्पूर्ण जिम्मा लिएको रक्त सञ्चार केन्द्रले अभाव टार्नका लागि नियमित रक्तदान कार्यक्रम र रक्तदानका लागि उत्प्रेरित गर्न नसक्दा पनि विभिन्न समयमा रगतको अभाव हुने गरेको हो। रगतको सङ्कलन र सञ्चय सम्बन्धी दीर्घकालीन योजना नभएकै कारण रगतको अभाव हट्न सकेको छैन। 18 वर्षदेखि 60 वर्ष उमेरसम्मकाले रक्तदान गर्न सक्छन्। यो वर्गलाई रगतको महत्त्वको बारेमा बुझाउन नसकिएको देखिन्छ। साथै सरकारले नै रक्तदान गर्नका लागि जनचेतना लगायतका कार्यक्रम सञ्चालन गर्न नसकेकाले पनि रगत अभाव हुन पुगेको हो। रक्तदानले मानव स्वास्थ्यमा कुनै हानि नगर्ने सन्देश मात्रै आम मानिससम्म पुर्याउन सकियो भने पनि रगत अभावको समस्या केही हदसम्म कम हुन सक्छ।
सरकारको त दायित्व रहने नै भयो, अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। खास गरी सानैदेखि चाहिँ मान्छेहरूलाई चाहिँ रक्तदान गर्नुपर्छ है भन्ने प्रकारको चाहिँ मेन्टालिटी चाहिँ 18 वर्ष पुगेका 50 केजी वेट भएका व्यक्तिहरूलाई चाहिँ रक्तदान गर्नुपर्छ, यसले मलाई नै फाइदा गर्छ भन्ने प्रकारको मेन्टालिटी बनाउन अवेरनेस प्रोग्राम जरुरी छ। अवेरनेस नभए त तपाईँ हामी पनि चाहिँ हाम्रो शरीरको ब्लड निकालेपछि चाहिँ हामीलाई नै गाह्रो हुने हो कि भन्ने प्रकारको मेन्टालिटी हुन्छ। त्यसकारण अवेरनेस अति आवश्यक छ। रक्तदानका निम्ति सबैभन्दा चाहिँ बढी अवेरनेस नै हो।
ब्लड डोनेसन प्रोग्रामहरू अलि धेरै चलाउनु पऱ्यो होइन। अब मान्छेहरू सबै अब फ्री त हुँदैन, ब्लड दिन्छु भनेर त हिँडिरहेको हुँदैनन् होइन। त्यस्तै अब आफू फ्री भएको टाइममा दियो भने मान्छेहरूले दिन्छन्, नदिने होइन। सबैलाई परेको छ प्रब्लम चाहिँ होइन, ब्लडको प्रब्लम। म लगायत अब अरू अरू मान्छे आयो भने त्यस्तै फर्केर जानुपर्छ कहिले होइन, त्यस्तो हुन्छ। त्यही ब्लड डोनेसनको प्रोग्रामहरू सरकारले चलाउने, अब यस्तै अब प्राइभेट संस्थाहरूले के लिन्छ त्यो चलाउनु पऱ्यो। त्यो हो भने चाहिँ सहज रूपमा पाइन्छ होला।
चिकित्सकका अनुसार मानिसको रगतमा हुने राता रक्तकणको आयु 120 दिनको हुन्छ। त्यसपछि ती रक्तकण आफै मरेर जाने हुँदा 3 देखि 6 महिनाको फरकमा रक्तदान गर्दा नयाँ रक्तकोशिका बनेर मानव स्वास्थ्य अझ राम्रो हुन्छ। एक व्यक्तिको शरीरमा खेर जाने रगतले अर्को व्यक्तिलाई बचाउन सकिने भएकाले रक्तदातालाई रक्तदानले कुनै हानि गर्दैन। रक्तदान गर्नेहरूलाई सरकार र समाजका विभिन्न निकाय तथा अस्पतालहरूले समेत सम्मान गर्न थालेमा पनि त्यसले धेरैलाई प्रोत्साहित गर्ने र रक्तदाताको सङ्ख्या बढेर रगतको अभाव कम हुने अपेक्षा गर्न सकिन्छ।
मृत्युको मुखमा पुगेका बिरामीलाई आफ्नो रगत दिएर बचाउनु नै जीवन दान दिनु हो। खेर जाने आफ्नो शरीरको रगतले कुनै बिरामीले नयाँ जीवन प्राप्त गर्दछ भने त्योभन्दा ठुलो धर्म र सेवा अरू केही हुन सक्दैन। अनि यसबाट प्राप्त हुने आत्मसन्तुष्टि पनि अतुलनीय हुन्छ। रगत आवश्यकता पर्ने सबै प्रकारका बिरामी, सुत्केरी तथा दुर्घटनामा परेका व्यक्तिहरूलाई रगतको अभावको कारण अकाल मृत्युबाट जोगाउन हामीले दिएको रगत सञ्जीवनी सरह बन्न सक्छ।
त्यसैले रगत सङ्कलन र वितरणको जिम्मा पाएको नेपाल रेडक्रस सोसाइटी होस् या स्वास्थ्यसँग सम्बन्धित अन्य सरकारी संयन्त्र, सबैले रक्तदानको महत्त्वलाई बुझाउँदै रक्तदाताको सङ्ख्या बढाउनेतर्फ ध्यान दिन आवश्यक छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।